माग्ने बुढा, ठिक्क तेरो बुद्धि। पसलेले दिएको 20,000 रुपियाँ लिएर थपक्क भाग्या भए यत्रो दुःखै गर्नु पर्दैन थियो नि। सोझो औँलाले घिउ त आउँदैन त।
हँ? औँला बाङ्गो पार्नुपर्छ क्या हो?
खै त जति हिँड्दा पनि आउँदैन नि त त्यो भीमसेन गोला भन्ने ठाउँ।
अहिले नै कहाँ आउँछ त मोरी, अझै एक दिन र आधी हिँड्नुपर्छ कि।
धुर्मु यता हेर त, अब त साँच्चीकै I love you.
मर्छु कि क्या हो म त।
धुर्मु
सुन्छु, यिनीहरू पनि हामी जस्तै भागेर हिँडेको जस्तो छ है।
यिनीहरूलाई चाहिँ भागेर आएको कुरा नभन है।
अब त भन्दिनँ कि बाठो भइसक्यो नि म। बरु यिनीहरू पनि हामी जस्तै भागेर हिँडेका हुन् कि होइन नि, एकचोटि सोधौँ है त। सुन्छु दाइ नमस्कार है।
नमस्कार।
यो लभ भन्ने कुरा कस्तो है, कर्फ्यू लाए पनि, मुलाले हाने पनि, लठीले हाने पनि छोड्नै नसकिने कि। मैले त 2 वर्षसम्म लभ गरेर यिनलाई भगाएको क्या मैले। अनि तपाईँले चाहिँ कति वर्षसम्म लभ गरेर यिनलाई भगायो नि?
के का लभ? ऊ मेरो दिदी हो, बोल्न लाज लाग्दैन?
दिदी नमस्कार है।
नमस्कार। कस्तो लफुङ्गो रहेछ, हिँड्नुहोस् दिदी जाम।
सुन्नुहोस् त, यता कोही केटा र केटी भागेर आछन्?
छन्, यता गए, भर्खर यता गए।
हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ, हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ, हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ।
ओए के पढ्या त्यो? हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ रे, के पढ्या त्यो?
आज क्लासमा बाउको नाम सोधेर त मैले त झुकेर गधा पो लेखेछु।
राम्रो लेखिछस्, लेख्ने नै त्यही हो नि। माग्ने बुढालाई सामान लिन पठाएको पैसै खाए जस्तो छ, अनि यस्तालाई गधा नभने कस्तालाई भन्ने?
अहिले ए यो त माग्ने बुढा जस्तो छ बा, कि माग्ने बुढा दाजुभाइ हो क्या हो? आ बुढा
भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
माग्ने बुढो नै रहेछ नि। ओइ बुढा खै सामान, खै सामान बुढा,
मैले त भनेकै थिएँ नि पैसा खान्छ भनेर, तिमीले आफै जाऊ भनेको होइन?
नगरे त। ओइ बुढा कि मेरो सामान ले, होइन भने 20,000 खुरुक्क फिर्ता ले।
भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
अरे भरिया दाइले त भरिया दाइले, त्यो भरिया दाइले सामान चाहिँ कहाँ बिसायो त?
सुन माया डाँडैको चौतारी।
यसले यस्तो गर्दैन बुढा, पानीमा सिस्नो चोबेर झ्याम मार न।
ठिक भनिस्, तँ सिस्नो पानी लिएर आइज, यसलाई चाहिँ म आज त तेरो 12 नबजाइ कहाँ छोड्छु र म?
भरिया
ल सिस्नो चोब हानो झ्यामका झ्याम यसलाई।
खै लिए त, लिए त। ए मेरो पैसा दिन्छस् कि दिन्नस् ल भन् त?
भरिया दाइले
दिन्छस् कि दिन्नस्? यसलाई त खै खै यसका।
एकछिन एकछिन एकछिन, के गरे यो पागल भएको मान्छेलाई यसरी सिस्नो पानीले हान्दाखेरि कानुन लाग्छ भन्ने थाहा छैन? तिमीलाई मुद्दा हालिदिउँ।
मामा नमस्कार।
ल ल ल, देख्नु हो त, सालोलाई शुद्ध नचिनेर मामा नमस्कार गर्न थाल्नुभयो। अब आफूलाई यो कुन अस्पताल लगेर उपचार गराउँ भन्ने पिर परिरहेको बेला तपाईँहरू सिस्नो पानी लाउने।
तपाईँहरूलाई मुद्दा हालिदिउँ, बिचमा नकराउनुहोस्, म खोलेर लान्छु।
भैया दाइले बिसाउने भारी सुनमा डाँडामा चौतारी।
आउन छिटो आउन, कस्तो ढिलो हिँड्दिन भने नि। मान्छेले लोभ गरेपछि दुःख पाइन्छ भन्थ्यो, हो र त।
जति हिँड्दा पनि भीमसेन गोला भन्ने ठाउँ नै आइपुगेन, कि तिमीले बाटै बिर्स्यौ?
नमस्कार है हजुर। कहाँ बाटो बिर्सिनु भने 45 सालमा त उहाँ बासँग एकचोटि आइसक्यो हो नि यो गाउँमा म। तिमीलाई विश्वास लाग्दैन भने यहाँ कोही आउला नि, सोधौला नि। दाजु नमस्कार, यो भीमसेन गोला भन्ने ठाउँ यही होइन?
कहाँको भीमसेन गोला हुनु, यो त ओलन्चुङ गोला, यो त भीमसेन गोला त उतै एक दिन हिँड्नुपर्छ।
उठो उठो, एक दिन त लागिहाल्छ नि। कस्तो
भेटियो त बुढा?
भेटियो है, खल्तीमा हालेर ल्याएछ।
त्यही त,
सारा संसार खोजियो बुढी, कहीँ भेटिएन, कहीँ भेटिएन।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
चिठी ल्याइदिएको थिएँ हजुर।
चिठी? कसको चिठी?
कसको चिठी ल्याएको काले?
कसको चिठी भन्ने हजुर, उहाँको घर ज्वाइँ खस्नु भएछ, त्यसैले चिठी लिएर आएको।
ओहो, ठुलो जिम्मेवारी पर्यो नि।
के जिम्मेवारी नि?
अर्को ज्वाइँ खोज्नु पर्ने भयो नि।
ए भाइ, के उल्टो कुरा गरेको? कहाँ मर्छ त भने? हिजो मात्र मैले भेटेर आउँदैछु त्यसलाई।
कहाँ हुनु, यो त हिजो बेलुकाको कुरो।
ए प्रभु, हिजो बेलुका त भने मर्या भए।
यो चाहिँ को नि? होइन, मर्दै नमरे मान्छेले मर्यो भनेर लास्टमा के गर्नु खोजे?
मैले पनि रहरले ल्याएको हो र, उहाँले नि ल्याए भनेर ल्याएको त हो नि।
अझ हुँ गर्छ के हो पार?
के गर्नु त, नौटङ्की नै बढी गर्यौ त ज्वाइँ। मलाई त अस्ति कोदो बेच्दैमा शङ्का लागेको थियो र कुरो के रहेछ भनेर यो चिठीको नाटक गरे मैले।
जिउँदो मान्छेले मर्यो भन्ने पनि नाटक हुन्छ कहीँ?
अब के गर्नु त, यति नगरे त केटीको नाटक गरेर बसी बसी मिठो मिठो घिचिया घिचिया गर्ने भयो।
आफैले चाहिँ उहाँ फकाइ फकाइ बाटुली खाऊ बा खाऊ भनेर खुवाउने बेला चाहिँ खुवाउने, अहिले चाहिँ लास्टमा त्यही गर्ने।
ए बाबा,
के छ निर्मली?
यत्रा दिनसम्म हाम्रा बाउलाई औँलामा राखेर फन फन नचाउने कुन चाहिँ आइमे रहेछ भने त तिमी पो। तिमीलाई त नि आज त म तिमीलाई बाँकी कहाँ छोड्छु र?
नछोड छोरी नछोड, यो भात नछोड। यिनलाई त।
नक्कली भने त नक्कले पो। केटी बनी बनी हामीलाई लट्ठ बनाउने तै होइनस् मुला साग।
केही पर्यो भने यता आऊ भने होइन, जाऊ लिएर पाल।
पाल पाल, उतै लगेर पाल। अब भकी एउटी छोरी पनि धुर्मुसेसँग पहिला गइगई क्यार। अब घरमा काम गर्ने मान्छेको नि त खाँचो होला नि।
ए निर्मली, तँ बढी जान्ने न अनि मेरो सालोको बुद्धि पनि के भएको? अनि बिहे नै गर्न मन लाग्यो भए अलि राम्रो कुल घरानकी केटी रोज्नु नि। काहीँ नबिग्या केटी टिपेर दौडेछ नि, ठ्याक्कै मेरै ढ्याङमा आइपुगेछ नि।
त्यही त भने त, हाम्रो छोरीको बुद्धि पनि कस्तो हो, चोर फटा लफङ्गाको सन्तान भन्दा अरू भेटिँदैन जस्तो गरेर दौडी गई त।
यस्ता त छन् छोरीका बाउ, तँलाई छोरी कहाँ पुगी भन्ने चिन्ता चाहिँ छैन होइन?
केलाई नहुने चिन्ता? चिन्ता नभए भए यसरी काका घर खोज्दै खोज्दै तिमीलाई लिएर आउँथे, खाली खैके खैके गर्थ्यौ के। भीमसेन गोलाका काका घर भने यही हो के?
भनेर चिच्याउने को यो डाका?
ल यी मान्छे किन बौलाका? यो हाम्रा काका उमाकान्तको घर होइन?
पहिला चाहिँ उमाकान्तकै हो, अहिले चाहिँ उमाकान्तले बेचेर रमाकान्तको भइसक्यो। तिमी चाहिँ बौला र सौला भन्ने को?
म को हुँ भनेर बताउनु पर्ने, तिमी चाहिँ को नि? मेरै काकाको घर किनेर कति न दरबार किने जस्तो फुर्ती लाउँदा रहेछ नि। खै के खै के, म त कुरै बुझ्दिनँ। सुन्नु, हिँड जाउँ।
काका, यी धुर्मुसका काका चाहिँ बसाइँ सरेर कता गए नि?
ए उमाकान्त काका, उनी त 7 नम्बर दुलालटार।
के का दुलाल टार्ने? केलाई सोधे कसलाई सोधे केही थाहा छैन, प्याच्चा आएर बोल्छे। तिम्रा काका दुलाल टार चाहिँ होइन, खुलाल टार गएका छन्। यताबाट जाऊ ठ्याक्कै पुग्छौ।
Thank you thank you. तर एउटा कुरा चाहिँ के बुझ्नु भने यिनलाई मैले 2 वर्षसम्म लभ गरेर भगाएर हिँड्या अनि। Tata bye bye.
के नजाने कुरा यस्तो लुगालाई कसरी 200 हाल्छ? नगरौ के नगरौ, 2 दिन लाउँदा पुरानो हुन्छ। यही धोतीलाई बजारमा गएर किन्यो भने ट्यारकै 500 पर्छ। कुरो बुझ्नु छैन। ल ल बुढीले लाउनुहुन्छ कि?
कसलाई लाउनु हुन्छ रे? तिमीलाई चोर, मेरै ट्याङ्काको धोती चोरेर आइमाई बनेर मेरै लोग्नी स्वास्नी बीच फाटो गराउन खोज्ने तिमी नै होइन? अझ धोती बेच्न खोज्ने गाँठे खै त धोती।
तिमीलाई चोर।
आमै, उसैलाई सस्तो धोती पनि चाहिरहेछ, उल्टो मलाई चोर भनेर लास्टमा त्यही गर्न खोज्छ बा। के भन्ने?
तिमीलाई त नि फरिया लाएर इज्जत फाल्न पनि तिमीलाई अर्काकै फरिया चोर्नु पर्यो है। फरिया लाउन रहरै लाग्यो भने भए त मै दिइहाल्थेँ नि।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गुरु ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलातनु हरे नारायण नारायण
नारायण नारायण नारायण त नारायण बाजे, तर मैले 2 वर्षसम्म यिनलाई लभ गरेर भगाएको कुरो त आएन नि, त्यो पनि भन्नु पर्यो नि।
त्यति मात्र कहाँ हो र नि, कर्फ्यू तोडेर भागेको कुरा पनि त आएन नि, त्यो पनि भन्नु पर्यो नि।
नारायण। तिमीहरूले कर्फ्यू तोड्यौ कि भाग्यौ कि मलाई के थाहा? यहाँ शास्त्रमा लेखा भए पो भन्नु, यहाँ जे लेखा छ त्यही भन्ने हो मैले। नारायण।
ल ल छिटो पढ्नुहोस्, आफूलाई कुन बेला बिहे सकिएला र यिनकै गालामा मुहाई खाउँ जस्तो भइसक्यो। सिन्दुर नहालिकन मुहाई खानु हुँदैन भन्छु नि।
बाई तिमी त।
लजाउँछु नि, छक्क पर्छु म त। सिन्धुली गाडी let's kabaddi सीता बम सीता बम कान्छी सीता बम।
नारायण। ल चुप लाग, म मन्त्र पढ्न थाल्छु, तिमी सिन्दुर हाल हुन्न? यो समात्ने मान्छे त चाहियो नि। नारायण नारायण।
त्यही त मान्छे त चाहियो नि, के गर्ने, म मिलाउँछु है। ए दाइ नमस्कार है।
हजुर नमस्कार।
भन्नु भयो क्या कसरी भन्नु। हेर्नुहोस् न, मैले 2 वर्षसम्म लभ गरेर यिनलाई भगाएको, अहिले बिहे गर्न लाग्यो। यो समय दिने मान्छे भएन, एकचोटि समय दिनु है।
हुन्छ हुन्छ ल।
हुन्छ अरे। ल
ल ल यो राखेर सिन्दुर चाहिँ तलदेखि माथिसम्म ठ्याक्र्याक्क सिउँदोमै पुग्ने गरी हाल नि फेरि है।
हस्।
नारायण नारायण। ल ल्याऊ समाति।
कसरी हाल्ने सिन्दुर, मर्छु कि क्या?
सिद्धायो सिद्धायो सिद्धायो।
के सिद्ध्यायो भने बुढा?
हेर बुढी, त्यो लफङ्गो धुर्मुसेले हाम्रो छोरी सुन्तलीको सिउँदोमा सिन्दुर हाले सपना देखेँ मैले।
हे बुढा, सपनामा जे देख्यो त्यही हुन्छ त। बरु सपनामा सिन्दुर नहालेर देखाए भए हाल्थ्यो होला। ठ्याक्कै उल्टो हुन्छ के सपनामा देखेको कुरा। सुत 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 सुत।
हो है,
हो